हिजोसम्म मित्र थिए अब शत्रु बन्छु, भित्र मात्रै कति हो र बाहिर पनि भन्छु, बाहिर पनि भन्छु।
ए मैले पनि गर्न सक्छु मनैबाट आँटे, बाघको अघि बिरालोले न्यु खोज्ने गाँठे, न्यु खोज्ने गाँठे।
हे कति झगडा गरौँ मैले फेरि कुरो आयो, कति झगडा गरौँ मैले फेरि कुरो आयो, नालीमा बगिरहेको फोहोर पानी झैँ लायो, फोहोर पानी झैँ लायो, नालीमा बगेको पानी भो म त खाँदैन खाने, नमस्ते च्याजालो झोरले है।
तिम्रो कुरा सुन्दाखेरि मेरो मन खायो, गुलाचलाई मुखभरि छिटा भन्थे त्यस्तै हो कि झैँ लायो, त्यस्तै जस्तै लायो।
केलाई गर्नु तेरो मेरो मरिजाने चोला, अब फेरि रमाइलो भेट कुन्नी कता होला, ओइ पिडालु पिडालु खुर्केर काट यत्तिकै बोक्राले कुकाउला।
पिँडालु आलु खुर्केर काट त्यतिकै बोक्राले कुक्याउला। हे उकालीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, कसले हेर्छ हे कसले हेर्छ भोका तिर्खा, कसले हेर्छ नाङ्गो साइलो। खर्काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला। लाली जोवान साटौला साइली सँगै रौला सँगसँगै हाँसौला।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
भोलि फेरि
अब केटालाई भन्दा केटीलाई बढी फलो गर्छन् नि त, थाहा छ नि त्यो कुरा भन्ने कुरा अब हामीले बोल्नै पर्दैन।
होइन, आनी बानी पनि चाहिन्छ फेरि।
त्यो होइन, त्यस्तो आनी बानी भन्दा पनि अब हेर्ने हुन्छ नि मान्छेको नजर। अब यससँग यसको स्ट्याटसहरू हेर्न पाए हुन्थ्यो, गीतहरू हेर्न पाए हुन्थ्यो। जति जसले जे भने पनि अब सबैलाई अलिकति आकर्षक भनेको हामी धरतीमा किन नहोस्, यो घरमा किन नहोस्, हामीले स्त्री नै हो सबभन्दा सबैको प्यारो चिज चाहिँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी राष्ट्रिय नाचघर जमलमा छौँ। नाचघरमा लोकप्रिय गायक बद्री पङ्गेनीले चलाउँदै आएको नेपाल टेलिभिजनको कार्यक्रम लोकदोहोरीको छायाङ्कन भइरहँदा लोकदोहोरीमा निकै घमासान पनि भयो। दोहोरी प्रतियोगिताभन्दा फरक परेन। यहाँ हामीसँग तिनजना दोहोरीका पछिल्लो समय तपाईँले सर्वाधिक रुचाउनुभएका कलाकार हुनुहुन्छ। तपाईँले रुचाउनुभएका कलाकारहरूको क्रमशः नाम भन्छु म, फ्रेममा देखाउँ पहिले त। त्यसै बालचन्द्र बराल लोकदोहोरी गायक, त्यसै गरी हाम्रो टिका सानु र मानसिंह खड्का, तिनैजनालाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद
धन्यवाद।
धन्यवाद, धन्यवाद लालीगुराँस.com।
हेरेर बस्नुभएको सम्पूर्णलाई र कमल सरलाई पनि।
एकमुष्ट नमस्कार कमल सर, क्यामराम्यान सबैलाई नमस्कार।
के छ पछिल्लो समय तपाईँहरूको यो टिम चाहिँ मिल्दै गएको छ है?
मिलाउँदै गएको छौँ हामी।
भन्दा मिल्न भन्दा नि मिलाउने हो क्या, मिलाउने।
हजुर,
टिकाजीलाई कतिको सहज हुन्छ यी दुईजना गायकसँग?
राम्रो हुन्छ एकदम। पछिल्लो समयमा सजिलो लाग्छ उहाँहरूसँगै सहकार्य।
कोसँग बढी सजिलो छ?
म त दाईसँग धेरै भिजिरहेको छु, मेरो आफ्नै दाई पनि हो, त्यही भएर दाईसँग सजिलो लाग्छ उहाँभन्दा।
म को हो?
तपाईँ दाईभन्दा पछाडि
हजुर साथी हो।
दाइदेखि मुनि, ठिक छ।
सुहाउनुहुन्छ नि तपाईँ,
कस्तो जोडी सुहाउँछ भन्नुभयो कि सुहाउनुहुन्छ?
सुहाउनुहुन्छ नि तपाईँ, अब तपाईँ नजिक भन्दा त आउनुभयो।
ए एकदमै एकदमै ठिक छ।
ल आज अब कस्तो रह्यो दोहोरी भनेर सोध्नुभन्दा अगाडि त निकै रमाइलो भयो, त्यो आधा घन्टा बितेको पत्तै भएन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
अब दोहोरी गाउँदै जाँदाखेरि कस्तो हुन्छ त्यो आफैलाई थाहा हुँदैन, अब गाउँदै जाँदाखेरि रमाइलो लाग्यो हामीलाई पनि।
रमाइलो लाग्यो है।
हजुर,
रमाइलो मात्रै होइन, उहाँले अति रमाइलो गर्नुभयो, मलाई बेसरी भन्नुभयो। अब गालामा चड्कन पनि खाइयो, बाउलैदेखि लिएर सबैको बोयफ्रेन्ड पनि भइयो होइन, कोही नछोड्नेवाला परिरहेछ आज।
गीतबाट गीतबाट।
भनेपछि तपाईँदेखि त बाटोमा हिँड्ने नि डराउनु पऱ्यो,
डराउनु पर्ने एकदम, उहाँले त्यो भन्नुभयो है, उहाँलाई मात्रै थाहा छ त्यो कुरा फेरि।
अब सबै गीत वास्तविक हुँदैन, सबै वास्तविक गीत हुँदैन।
साँच्चै हो?
त हामीले नि गीतकै कुरा गरिरहेछौँ गर्न त, तर भन्नुभयो मात्रै भन्नु हो,
त्यही हो, 30 मिनट जाँदा पनि 3 सेकेन्ड जस्तो लागिरहेको थियो, जे होस् रमाइलो भयो।
लगाइरहेको थियो हो।
तपाईँ त पछाडि बसेर हेर्नुभयो, निकै हाँस्नुभयो है।
छेउमा
हाँस्नु पनि उहाँ छेउमा बसेर हाँसी हाँसी हुनुहुन्थ्यो, उहाँ धेरै मै हाँसी बढी अझै।
अब आज यो थोरै माहौलसँग जोडिएको हुनाले पनि रमाइलो गरौँ न होइन। आज तिनजना, एकजना महिला दुईजना पुरुषको रमाइलो हेरौँ।
रमाइलो गर्न के गर्नुपर्छ? के झगडा गर्ने हो कि गीत गाउने हो के?
दोहोरी कलाकारले
गाउनु पर्यो होइन त।
दोहोरी गाउँ न।
दोहोरी ठिक छ। हे कि किन आज टिका तिमी सतुर जस्तै बन्यौ, किन आज टिका तिमी सतुर जस्तै बन्यौ, एनटिभीको दोहोरीमा भन्नसम्म भन्यौ, भन्नसम्म भन्यौ, बदला लिन त लिन्छु यस्तो दन कुनै दिन दिन्छु, नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, बदला लिन त लिन्छु कुनै ठाउँ यस्तो दनक दिन्छु, ओ नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है।
हे हिजोसम्म मित्र थिए आज शत्रु बन्छु, हिजोसम्म मित्र थिए अब शत्रु बन्छु, भित्र मात्रै कति हो र बाहिर पनि भन्छु, बाहिर पनि भन्छु, एकचोटि छौ मात्र कहिले दुईचोटि छुनी हो मैले, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। एकचोटि छौ मात्रै कहिले दुई चड्कन लगाउँछु मैले, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हा, भेटौँला मोगलिनमा ओर्ले है।
हे मैले पनि गर्न सक्छु मनैबाट आँटे, ए मैले पनि गर्न सक्छु मनैबाट आँटे, बाघको अघि बिरारूले न्यु खोज्ने गाँठे, न्यु खोज्ने गाँठे, आउनलाई यस्तो दिन आउँछ टिकाले धेरै चोट पाउँछ, ए नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला कुनै ठाउँ ओर्ले है, ए भेटौँला कुनै ठाउँ ओर्ले है।
हे कहिले पनि नसोच है टिका सानो डर्छ, कहिले पनि नसोच है टिका सानो डर्छ, मलाई तिमीले पिट्न कहिल्यै हिम्मत हुन पर्छ, हिम्मत हुन पर्छ, भित्र मुसो बाहिरको बाघ छ, कुन दिन मैलाई हेरेर भाग्छ, नमस्ते छ्याजाल झोरले तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है।
हे मान्छेको पालो यस पछाडि उत्तर दिन पर्यो नि होइन। हे तिम्रो कुरा सुन्दाखेरि मेरो मन खायो, ए तिम्रो कुरा सुन्दाखेरि मेरो मन खायो, गुलाचलाई मुखभरि छिटा भन्थे त्यस्तै हो कि झैँ लायो, त्यस्तै जस्तै लायो, बरु मैले माफ माग्छु हेर अब अन्त नगर यस्तो फेर, हे नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला ठमेलमा ओर्ले है, ए भेटौँला दरबार मार्ग ओर्ले है।
हे कति झगडा गरौँ मैले फेरि कुरो आयो, कति झगडा गरौँ मैले फेरि कुरो आयो, नालीमा बगिरहेको फोहोर पानी झैँ लायो, फोहोर पानी झैँ लायो, नालीमा बगेको पानी भो म त खाँदैन खाने, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
के त्यति मेरो सपोर्ट लिएर भन्नुपर्छ है फेरि।
हे भन भन बालचन्द्रले भन्नुपर्ने के छ, हे भन भन बालचन्द्रले भन्नुपर्ने के छ, टिकाले त भनेकै हुन् यथार्थमा जे छ, यथार्थमा जे छ, किन हो खुब जिद्दी बन्ने, एकोरो मन पार्छु भन्ने, नमस्ते छ्याजलो झोरले है।
त्यही लाग्यो लाग्न नि धेरै मन पर्ने कुरा आएको छैन है यहाँ।
तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले है, मुगलिनमा ओर्ले है।
म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, हे भेटौँला बुटोलमा ओर्ले है।
हे पक्कै द्वन्द्व हुन्छ हेर भेट हुन्छ जुन दिन, ए पक्कै द्वन्द्व हुन्छ हेर भेट हुन्छ जुन दिन, ए यो माने नि न्यु खोज्या छ ठिक पारिदिन्छु कुन दिन, ठिक पारिदिन्छु कुन दिन, टिकाको सपोर्टमा बोल्ने अरू बेला मैसम्म नखोल्ने, नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला जमलमा ओर्ले है, ए भेटौँला जमलमा ओर्ले है।
हे मेरो दाइलाई त सम्मनी भन्या छैन कहिले, मानसिंह दाइलाई त भनेर भन्या छैन कहिले, मेरो दाइलाई छौन मात्रै के के गर्छु मैले, के के गर्छु मैले, पाउँदैन दाजैलाई छुन, नत्र तिमीलाई पर्छ नि रुन, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, हे भेटौँला बुटोलमा ओर्ले है।
हे बोल्न पनि के के बोल्ने भन्न थाल्ने जाबै, ए बोल्नलाई नि के के बोल्ने भन्न थाल्ने जाबै, यो केटीलाई केही गरे नि सकिएन बाबै, सकिएन बाबै, दाङ्गाली हुन त खतरा, नत्र भन्ने कुरा मिलाइदिन्छु नत्र।
यस्ता त कहिले हो मर्ने, टिकाकै मानहानि गर्ने,
नमस्ते।
नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले, भेटौँला
आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला जमलमा ओर्ले है, भेटौँला
रत्न।
कमलमा ओर्ले है।
रत्न पार्क ओर्ले है।
धन्यवाद।
Okay, thank you so much, एकदमै रमाइलो भयो। यो झगडा भित्र मात्र भनेको बाहिर पनि सीमित रह।
ए जहाँ गयो नि झगडा भइरहेछ क्या।
आज एकदम खुन उम्लिरहेछ क्या,
यस्तो जो नजिक हुन्छ उहीसँग झगडा, जोसँग धेरै माया होइन, यस्तै हो।
त्यही हो,
सबभन्दा बढी झगडा रियलमा कोसँग हुन्छ तपाईँको?
कोहीसँग नि हुँदैन रेलमा कसैलाई
तपाईँको चाहिँ
मेरो नि कोहीसँग हुँदैन अहिलेसम्म, कसैलाई छोएको पनि छैन, हानेको पनि छैन, कसैलाई नराम्रो भने पनि छैन। जे झगडा हो गीतमा मात्रै झगडा हो।
गीतमा चाहिँ भयङ्कर हुन्छ है।
ए गीतमा त
यो पहिला पहिला के पश्चिमतिरको या पश्चिम शैलीहरूमा, जस्तो विदेशकै कुरा गरौँ न, यो काला जातिले गोरा जातिलाई चाहिँ हेप्न सकेन भने होइन, गोरा जातिलाई चाहिँ काला जातिले हेप्नु पऱ्यो भने चाहिँ गीतबाट हेप्थ्यो अरे कि, सिधै फाइट हुन्न थियो, द्वन्द्व हुन्न थियो, त्यही हो कि क्या हो यो पनि?
हजुर। ए है, त्यस्तो काला गोरा जाति त होइन, त्यसै भन्न मिल्दैन, तर सकेसम्म अब दर्शकले सुन्दाखेरि चाहिँ मैमाथि हुन पाए हुन्थ्यो।
होइन, तपाईँले महिलामाथि पुरुषलाई हेपे हुन्छ नि त गीतमा,
महिलामाथि पुरुषले हेपेको?
या त दुई दुईजनाले हेपे।
ए होइन, उहाँ तर तिनजनाले हेपे नि हेपिनुहुन्न उहाँ चाहिँ। एकदमै एकदमै अब शालीनमा शालीन, अब हरेक कुराहरूमा उहाँलाई चाहिँ बोलीले होस्, गीतले होस्, व्यवहारले होस्, हामीले जित्न चाहिँ सकिन्न, धेरै माथि हुनुहुन्छ उहाँ
जस्तो मानसिंहजीसँग पनि अनि बालचन्द्रजीसँग पनि अहिले टिकाको दोहोरी एकदमै जमेको छ। केही समय अगाडि टेलिभिजनमा पनि तपाईँहरूको दोहोरी चाहिँ ट्रेनिङमा पनि आएको थियो होइन, यसले गर्दा चाहिँ अलिकति फाइदा चाहिँ भएको छ तपाईँहरूलाई?
प्लस पोइन्ट भएको छ। हामीले इन्द्रेणीमा केही समय अगाडि यही नमस्ते छ्याजालो जोरले है, यही गीतमा, उहाँको आफ्नै गीत पनि हो यो। यो गीतमा हामीले इन्द्रेणी कार्यक्रममा गीत गाएको थियौँ, ट्रेनिङमा पनि आयो। त्यो गीतले गर्दा धेरैजनाले उहाँलाई र मलाई सँगै नाम जोडेर मलाई म्यासेज गर्ने मान्छेहरूले तपाईँको दोहोरी बालचन्द्रसँग धेरै राम्रो हुँदो रहेछ, अब उहाँसँग गाउनु होला, हामी एकदम सुन्न आतुर छौँ भन्दै म्यासेज गर्नुभयो, उहाँलाई पनि गर्नुभयो, एकदम राम्रो भयो।
एकदमै।
अब यो कार्यक्रमले अझ प्लस पोइन्ट गर्नेछ आशा छ। त्यतिखेर मिलेको गीत थियो, अहिले एकदम झगडा गरेको गीत छ। यो इन्टरभ्यू हेरिसकेपछि एनटिभी प्लसको कार्यक्रम युट्युबमा पनि आउँछ, सर्च गरेर हेर्नुहोला, अत्यन्तै रमाइलो दोहोरी छ आजको।
हामी जसरी यहाँ भर्खर झगडा गऱ्यौँ नि, तर योभन्दा ठुलो द्वन्द्व छ हामीले भित्र गाएको गीतमा चाहिँ, एनटिभीको दोहोरीमा एकदमै हामीले भन्दा पनि हेरेर थाहा पाउनुहुन्छ, एकदमै खोजी खोजी हेरिदिनु होला।
त्यहाँ त प्रविधिहरू पनि धेरै प्रयोग भयो।
एकदम एकदमै प्रविधिहरू प्रयोग भइरहेछ। अब हामी त यहाँ अलिक कुरा गर्नु र कुरा गरेर गाउनु र बाजागाजामा गाउनुमा फरक पनि हुन्छ।
त्यो त अवश्य पनि। जस्तो अब मानसिंहजीलाई पनि केही कुरा सोध्छु। अहिले पछिल्लो समय युट्युब आफैले युट्युब खोल्ने होडबाजी पनि चलाएको छ, यता टिकाजीले पनि खोल्नु भएको छ, मानसिंहजीले पनि आफ्नै खोलेर दोहोरी हाल्न थाल्नु भएको छ नि।
एकदमै त्यो यथार्थ हो, किनकि अहिले युट्युब नहुने सायद कोही पनि छैन। अहिले हामीले अलिक पछाडि बुझ्ने, हाम्रो दिमाग अलिक पछाडि आउँछ। सायद केही समय अगाडि खोलेको भए पनि अहिलेसम्म केही राम्रो परिपक्व भइसक्थ्यो होला। बिस्तारै सिक्ने क्रममै छौँ, भर्खरै सुरुवात गरेका छौँ। माया गरिदिनु भएको छ, हेरौँ कहाँसम्म पुग्छ।
यहाँ मध्येको कसको बढी फलोवर्स छ?
टिकाजीकै छ नि।
टिकाजीको
अब केटालाई भन्दा केटीलाई बढी फलो गर्छन् नि त, थाहा छ नि त्यो कुरा भन्ने कुरा। अब हामीले बोल्नै पर्दैन त्यो होइन, त्यस्तो आनी बानी भन्दा पनि अब हेर्ने हुन्छ नि मान्छेको नजर।
होइन, आनी बानी पनि चाहिन्छ फेरि।
अब यससँग यसको स्ट्याटसहरू हेर्न पाए हुन्थ्यो, गीतहरू हेर्न पाए हुन्थ्यो। जति जसले जे भने पनि अब सबैलाई अलिकति आकर्षक भनेको हामी धरतीमा किन नहोस्, यो घरमा किन नहोस्, हामीले स्त्री नै हो सबभन्दा सबैको प्यारो चिज चाहिँ। उहाँहरूको बोलीदेखि लिएर हरेक कुराहरूमा सबैलाई हामीलाई नै अटोमेटिक लाग्छ, तपाईँलाई पनि लाग्छ। अब राम्रो चिज देखेपछि बोल्न मन लाग्छ, राम्रो देखेपछि हेर्न मन लाग्छ, फलो गर्न मन लाग्छ। त हामीले भन्दा उहाँकै हुनु, उहाँ नै बढी हुनुहुन्छ माथि एकदम।
दर्शकहरू होइन।
दर्शक बरु आशीर्वाद दिनुहोस् हामीलाई पनि उहाँ जस्तै।
उहाँहरू पनि हुनुहुन्छ, धेरै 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 नै हुनुहुन्छ उहाँहरू पनि, मभन्दा धेरै सिनियर व्यक्तित्वहरू पनि हो दुवैजना। म यहाँहरूको बालक नै हो, यहाँहरूको लागि भर्खरै सिक्दैछु मैले केही कुराहरू, उहाँले सिकाउँदै हुनुहुन्छ उहाँहरूले।
तपाईँको नाम कहिले परिवर्तन भएन? उमेरले बुढो भइसक्नुभयो, बाल बाल बाल।
त्यस्तै हो जस्तो लाग्छ, किनभने त्यो सबैको माया पनि होला सायद। अब पण्डितले राख्नु भएको नाम यथार्थ नाम जे थियो, तर सधैँभरि सबैले जसरी भन्नुहुन्छ नि यस्तै हुन पाए हुन्थ्यो, तर कोही कोहीले त यस्तो भनेका छैनन् फेरि।
विवाह गर्नुभयो?
छैन
ढाँट्ने प्रचलन छ त्यो त।
होइन, रियालिटी एकदमै।
छैन बिचरा,
मानसिंहजीले
मेरो बिहा भएको छ भन्नुहुन्थ्यो, श्रीमती घरमा भएको भए, तर छैन।
बाहिर हुनुहुन्छ, घरभन्दा बाहिर।
मतलब बिहा भएको छैन।
ए
दोहोरीमा कतिको विवाह हुन्छ?
दोहोरीमा त अहिलेसम्म कतिचोटि बाउ बनियो, बोयफ्रेन्ड बनियो, अब नलायक पनि बनियो, घृणित पनि बनियो, चोट पनि खाइयो, अब हरेक कुराहरू हुन्छ नि दोहोरीमा त। बाउ त लगभग अब हजारचोटि बनिसकियो होला।
तपाईँ कतिचोटि भन्नुभयो आमा दोहोरी?
खै त्यो गर्ने साध्य छैन होइन। अब हामी दोहोरी साँझमै गीत गाउँदाखेरि नै एक दिनमै लगभग 20-22 जनाको श्रीमती बनेर गीत गाइरहेको हुन्छौँ होइन। गीत न हो, धेरै नै बे भयो गीतमा चाहिँ, रियल बे भएको छैन।
भएको छैन है। यो सबै के भन्ने कुमार कुमारीहरूसँगै छौँ आज होइन।
एकदमै हजुर। तपाईँ मात्रै हो क्या?
बे भएको
म पनि कुमार हो कि भन्ने
होइन, तपाईँ कुमार होइन होला, कमल चाहिँ हो, कुमार चाहिँ होइन।
होइन होला।
वैशाखको लगनको महिना पनि हो के अरे, खै यसो कमल सरको लागि कोही खोज्ने हो र?
होइन होइन, उहाँ त अलरेडी हुनुहुन्छ प्याक।
हो,
त्यो अपमान गर्नुहुन्न उहाँलाई अपमान गर्नुहुन्न, बरु हामीलाई खोजिदिए हुन्थ्यो भन्ने कुरा हो क्या।
अब हेरेर बस्नुभएका दर्शकहरू सायद तपाईँहरूलाई मन पराउनु हुनुहुन्छ होला नि त होइन?
मन पराउने दर्शकले मन पराएर मात्रै नहुँदो रहेछ क्या। आफूले खोजेको, आफूले मन पराएको मान्छेले मन पराइदियो भने माया गरेको अर्थ हुन्छ, नत्र भने अब दर्शक फलोले मात्रै माया गरेर पुग्ने भएपछि त के के हुन्थ्यो हुन्थ्यो।
के के हुन्थ्यो भन्ने है,
होइन, पुग्छ नि उहाँहरूले गरेको माया।
अब यस्तो हो, जीवन सङ्गिनी र आफ्नो माया प्रेम र घरमा नियमित रूपमा साथ दिनु र फेसबुकमा मेसेन्जरमा साथ दिनुमा त फरक छ नि, होइन र?
स्वाभाविक छ।
एकदमै यथार्थ कुरा गर्ने कहिले लुक्दैन।
टिकाजीले फेरि
मलाई त त्यस्तो लाग्दैन।
उहाँलाई चाहिँ फेसबुकको मेसेन्जरको मायाले मात्रै पुग्छ अरे, हुन्छ नि, हावाको मात्र स्पर्शले पुग्ने के उहाँलाई।
पुगिरहेको छ।
एकदम पुग्छ मलाई त, पुग्छ
नजिक हुन परेन,
उहाँ भगवान् हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि।
पुग्छ मलाई त
बोल्न गाह्रो भयो टिकालाई। टिका केही समय बिरामी भएको भन्ने समाचारहरू पनि आएको थियो, के भएको खास?
पुग्छ। के भएको थियो भने पिलो उठेको के
बिमारी कति समय, लामो समय?
यस्तो हो, खास पिलो उठेको हो। त्यो मैले पहिल्यै अस्पताल जानु पर्थ्यो, औषधि खानु पर्थ्यो। खुट्टाको अलि यता माथितिर भए हुनाले मैले देखाउन अप्ठ्यारो मानेर कसैलाई पनि भनिनँ, घरमा सँगै हुने धनमायालाई पनि भनेन। अनि नभन्दाखेरि आफैलाई भित्रभित्र एकदम पीडा भइरहेको थियो र पनि खप्दै म काममा हिँडिरहेको थिएँ। अनि एक्कासी एक दिन धेरै गाह्रो भयो। म के ठाउँको कार्यक्रम रे दाइ, काभ्रेस्थली हो कि के ठाउँको कार्यक्रममा जाँदाखेरि त्यो सकि नसकी स्कुटीमा बसेँ। अनि त्यो बाटो पनि कच्ची कच्ची खालको बाटो रहेछ। अनि एकदम पोलेर त्यो झ्याक्दाखेरि उस गर्दाखेरि पिलो पाकेर पनि बिग्रिसकेको रहेछ। अनि त्यहाँबाट फर्केपछि चाहिँ मलाई करेन्ट लगाएको हुन्छ नि, मैले करेन्ट कस्तो लाग्छ त्यो महसुस त गरेको छैन, तर फिल्महरूमा देखाउँछ नि त्यो छिर्काहरू के, त्यस्तो त्यतिखेर मैले महसुस गरेँ होइन। एकदम चिर्किने पोल्ने गर्न थाल्यो। त्यस पछाडि हस्पिटल गएको। अनि चिरेर अपरेसन नै गर्नु पर्यो, ओटीमै गएर चिरेर अपरेसन गरेर झन्डै 20 दिन पछाडि मात्रै आफ्नो कामलाई निरन्तरता दिँदैछु।
ओके, भनेपछि दुःख सहन सक्ने क्षमता चाहिँ रहेछ टिकासँग, होइन?
उहाँ एकदम सहनशीलता महान नारी हुनुहुन्छ के उहाँ चाहिँ, एकदमै उहाँलाई पाउने मान्छे धेरै भाग्यमानी। यसरी बुझ।
यो त सो त देखिहाल्यो नि, होइन? टिकाजी, जस्तो यो पछिको पनि निरन्तर तपाईँहरू दोहोरीमा फर्किसक्नु भएको छ, होइन? यो तपाईँहरूको लागि फाइदाजनक चिज हो र तपाईँहरू आफैले युट्युबलाई पनि फोकस गरिरहनु भएको छ, कतिको राम्रो भइरहेको?
यस्तो भइरहेछ, अब सबैले गरेको देख्दाखेरि हामीले किन नगर्ने त, कति अरूको लागि मात्रै गाउँदै हिँड्ने, आफ्नो पनि केही सम्पत्ति जोडौँ न, मतलब हुन्छ नि एउटा त्यस्तो सोचेर गरायौँ, खोल्यौँ, दाइले हामीले खोल्यौँ। खोलिसकेपछि आदरणीय दर्शक भगवानहरू जसले टिकालाई टिका सानु बनाउनु भयो, सबैले सबैको मनमा बस्ने एउटा वातावरण गराइदिनु भयो, यहाँहरूकै कारणले हो। धेरै माया गरिदिनु भयो। एकदम छोटो समयमा मेरै आफ्नै सर्कलको साथीहरू पनि, सँगसँगैको साथीहरू पनि हामी 9-10 जनाले एकै दिन युट्युब च्यानल बनाएको। मेरो 5-7 हजार पुगन्जेलसम्म कसैको 33 कसैको 34 सब्सक्राइब थियो। सबैजना छक्क पर्नुभयो, कसरी बढेको भन्नुहुन्थ्यो। धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
भनेपछि तपाईँहरूको टिमको त्यो कोअर्डिनेसन मध्येको तपाईँ अगाडि हुनुहुन्छ
एकदम उत्कृष्ट छु अहिलेसम्म।
तर सबैजना उत्कृष्ट
सकेसम्म उहाँको 5-6 महिनामा लाख पुऱ्याइदिए हुन्थ्यो, 35-40 हजार पुगिसकेको छ, पुऱ्याइदिनु होला।
पुऱ्याइदिनु होला। तपाईँको के छ अवस्था?
म अलिक त्यति मैले त्यति ध्यान दिएको छैन क्या, मैले चाहिँ साथीभाइलाई राम्रो होस्, साथीभाइकै भएको देख्न चाहन्छु म। अलि
छाउँदा हाम्रो जग खन्दै थियो है।
त्यस्तो चाहिँ होइन, म चाहिँ अलिकति त्यो युट्युबप्रति चाहिँ खासै ध्यान दिइरहेको छैन, किनभने अब त्यो सबैको देख्दा देख्दै कति गर्नुहुन्छ र जस्तो पनि लाग्न थालिसकेको छ कि आफूलाई। बनाउनु चाहिँ राम्रो हो, छना चाहिँ भित्रभित्र चाहिँ अलिअलि त छ, मैले बाहिर चाहिँ देखाएको छैन।
अन्तिममा एउटा गीत गाउन न सबैजनाले,
वास्तवमा उहाँ अलि आफ्नै प्रोग्रामहरूमा व्यस्त भएर पनि होला युट्युबलाई निरन्तरता दिन सक्नु भएको छैन, त्यो भएर स्टप छ। समय पनि छोटो छ। अब कमल सरले केही भन्दै हुनुहुन्छ?
अन्तिममा एउटा गीत गाउन सबैजनाले, फरक फरक गीत, पछिल्लो समय आएको कुनै गीत गाउनुहुन्छ?
दोहोरी
दोहोरी
साइलो गाउनु।
एक एकवटा गाउने।
गाउनु परेन?
साइलो भन्दा नि पिँडालु, साइलो पिँडालु हो।
ओके ल, साइलो गाइदिनुहोस् न ल। एकजनाले साइलो, एकजनाले पिँडालु गाइदिनुहोस्, एकजनाले लालुमाई गाइदिनुहोस्।
मलाई त साइलो आउँदैन।
साइलो फेरि हिजो अस्ति मात्रै आएको, मन त एकदम मनपर्छ होइन पर्न चाहिँ। हे उकालीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, कसले हेर्छ हे कसले हेर्छ भोका तिर्खा, कसले हेर्छ नाङ्गो साइलो, खर्काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोवन साटौला साइली सँगै रौला सँगसँगै हाँसौला, ए लाली जोवन साटौला साइलो सँगै रौला सँगसँगै हाँसौला, ए लाली जोवन साटौला टिका सँगै रौला सँगसँगै हाँसौला।
ए लाली
टिकाको पालो अब
हे केलाई गर्नु तेरो मेरो मरिजाने चोला, केलाई गर्नु तेरो मेरो मरिजाने चोला, अब फेरि रमाइलो भेट कुन्नी कता होला, ओइ पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गर सानो बेमानी बैसाले झुकाउला, बेलैमा खुर्केर काट यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गर सानो बेमानी बैसाले झुकाउला, हे बेमानी बैसाले झुकाउला।
पिँडालु आलु खुर्केर काट त्यतिकै बोक्राले कुक्याउला, बेलैमा होस् गर सानो मैमानी ए पिँडालु खुर्केर काट बेलैमा होस् मैमानी मैयाले ए बैमानी मैयाले झुक्या।
धन्यवाद।
यता पालो।
मेरो पालो।
अब लालुमै
हे भन्छु अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको।
भोलि फेरुवाको ए के भर भोलि फेरुवाको।
धन्यवाद।
यो जस्तो दोहोरी साँझहरूमा बढी गुन्जिने गीतहरू पऱ्यो यो, होइन?
हजुर
एकदमै हो हो।
हो।
साइलो चाहिँ अझै दोहोरीमा त्यति अफर आइरहेको छैन होइन, तर चाहिँ हामी अब आफै काम गर्ने भएको कारणले गर्दा नि, तर यो पिँडालु र बेरुवा चाहिँ आइरहेको हुन्छ।
यो भर्खरै आएको भएर नि सानो
एकदमै नयाँ 2-3 दिन मात्रै भइरहेको छ नि त, त्यो अलिकति भाका टिप्न नि केही गाह्रो भएको छ होला।
गाह्रो छ।
अब ओरिजिनल गायक गायिकाहरूले सुन्नुभयो भने बिगारेर गाइदिए भन्नुहुन्छ होला, हामीले ट्राई मात्रै गरेको हो, अन्यथा नलिनु होला।
यो मेरो जबरजस्त हो नि।
एकदम विशेष कमलजीको आग्रह हो, उहाँलाई मनपर्ने भएर।
Thank you so much यो महत्त्वपूर्ण समय र साथका लागि। तपाईँहरूको यो जोडी, यो केमिस्ट्री एकदमै राम्रो भएको छ, अझै राम्रो भएको देख्न पाऊँ। टिकाजीलाई शुभकामना, बालचन्द्रजी, त्यसै गरी हाम्रो मानसिंहजीलाई।
Thank you, thank you so much.
धेरै धेरै धन्यवाद छ लालीगुराँस, हाम्रो laligurans.com YouTube च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद छ।
Thank you.
आउँदा दिनहरूमा पनि हामीहरूका लाइभ दोहोरीहरू हेरिदिनु होला, माया गरिदिनु होला र
ओरिजिनल गीतहरू पनि हेरिदिनु होला।
laligurans.comलाई पनि धेरै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
Thank you, thank you.
धन्यवाद।
Photocopy, same to you. Thank you, thank you, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।